नेपालको कुन प्रदेशबाट कुन कुन फुटबलरहरू आउने गर्छन् त? प्रदेश नम्बर 1 कोशी प्रदेश। यो प्रदेश फुटबलका लागि धेरै बलियो खेलाडी दिने क्षेत्र हो। यहाँका प्रसिद्ध खेलाडी अनन्त तामाङ र विशाल राई हुन्। दुवैको जन्म झापामा भएको हो। अनन्त तामाङ अहिले त्रिभुवन आर्मी क्लबबाट खेल्छन् भने विशाल राई पनि राष्ट्रिय टिममा खेलिसकेका र क्लब स्तरमा सक्रिय छन्। यी दुवै खेलाडीले प्रदेश 1 को फुटबल क्षमता नेपालभर चिनाएका छन्। प्रदेश नम्बर 2 मध्य प्रदेशबाट आएका खेलाडीहरू मध्ये समीर तामाङ लोकप्रिय नाम हो। उहाँको जन्म 12 जिल्लाको निजगढमा भएको हो। अहिले उहाँ पोखरा थन्डर्स जस्ता चर्चित फ्रेन्चाइज क्लबमा खेल्दैछन्। समीर जस्तो युवा खेलाडीले मध्य प्रदेशलाई राष्ट्रिय स्तरमा फुटबलमा प्रतिनिधित्व गर्दै आएका छन्। प्रदेश नम्बर 3 बागमती। यहाँ काठमाडौँ उपत्यका पर्छ, जसले धेरै नामी फुटबलरहरू दिएका छन्। उदाहरणका लागि अभिषेक रिजाल र रूपेश केसी। दुवैको जन्म काठमाडौँमा भएको। अभिषेक अहिले भारतीय क्लबमा खेलिरहेका छन् भने रूपेश केसी मनाङ मर्स्याङदी क्लबबाट खेल्छन्। राजधानी भएको कारण यहाँका खेलाडीलाई धेरै अवसर मिल्ने गरेको छ। प्रदेश नम्बर 4 गण्डकी। गण्डकी प्रदेश फुटबलमा पोखराका कारण चर्चित छ। यहाँका अनिल गुरुङ र कमल थापा दुवै धेरै चर्चित छन्। अनिल गुरुङको जन्म पोखरामा भएको र उनी लामो समयदेखि विभिन्न नेपाली क्लबमा खेल्दै आएका छन्। कमल थापाको जन्म बागलुङमा भएको र उनी पनि राष्ट्रिय टिममा खेलिसकेका छन्। पोखरा नै नेपालको फुटबल केन्द्रको रूपमा मानिन्छ। प्रदेश नम्बर 5 लुम्बिनी। यो प्रदेशबाट आएको सबैभन्दा चर्चित नाम विमल घरती मगर हो। उहाँको जन्म नवलपरासीमा भएको र विमलले नेपालको राष्ट्रिय टिममा सानो उमेरमै डेब्यू गरेका थिए। विमलको लोकप्रियताले लुम्बिनी प्रदेशको फुटबल छवि अझै बलियो बनाएको छ। प्रदेश नम्बर 6 कर्णाली। यो प्रदेश फुटबलमा धेरै खेलाडी नदिने भए पनि यहाँबाट आएका खेलाडीहरू प्रभावशाली छन्। सबैभन्दा ठुलो नाम रोहित चन्द हो। उहाँको जन्म दोलखामा भएको र उनले लामो समयदेखि इन्डोनेसियाको क्लबमा समेत खेलिसकेका छन्। रोहित अन्तर्राष्ट्रिय स्तरमा सबैभन्दा सफल नेपाली फुटबलर मानिन्छ। प्रदेश नम्बर 7 सुदूरपश्चिम। यो प्रदेशबाट आएका खेलाडीहरू मध्ये दिनेश राजवंशी चिनिने नाम हो। उनी सुदूरपश्चिमसँग सम्बन्धित क्लब धनगढी एफसीमा खेल्छन्। राष्ट्रिय टिममा पनि उनी डिफेन्डरको रूपमा सक्रिय छन्। सुदूरपश्चिममा फुटबल प्रतिको जोशले यहाँका युवा खेलाडीलाई अगाडि बढाइरहेको छ। र यी मध्ये मैले कुन कुन फुटबलरहरूलाई छुटाए त कमेन्ट सेक्सनमा जरुर बताउनुहोला।